नमस्कार, म एमपी शर्मा यहाँहरूलाई भिमफेदी- कुलेखानी सुरुङ मार्गको विषयमा निरन्तर रूपमा यहाँहरूलाई हामी खबर प्रस्तुत गरिरहेका छौँ। 12 वर्षअघि हेटौँडा काठमाडौँ सुरुङ मार्ग बनाउने ठुलो सपना देखाइयो। सर्वसाधारणबाट करोडौँ रकम सङ्कलन पनि गरियो, तर आजसम्म न सुरुङ मार्ग बनेको छ न लगानीको स्पष्ट हिसाब सार्वजनिक गरिएको छ। परियोजनाको नाउँमा उठाइएको रकम दुरुपयोग भएको सर्वसाधारणको गुनासो छ। अहिले नयाँ सरकार आएको छ। यो सरकारले छानबिन गर्ने सर्वसाधारणहरूले आशा राखेका छन् र आफ्नो डुबेको पैसा फिर्ता हुने आशमा रहेका छन्। यसै सन्दर्भमा सामाजिक अभियन्ता विशाल राज महतले यो विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। लगानी गर्ने धेरै नागरिक अहिले आफ्नो पैसा फिर्ता पाउने आशमा छन्। अब प्रश्न उब्जिएको छ, जिम्मेवार को र कहिले हुन्छ कारवाही? हामीले सुरुङ मार्ग पीडितहरूसँग निरन्तर रूपमा संवाद गर्दै आइरहेका छौँ।
अहिले चाहिँ हामीसँग कञ्चन प्रकाश राई हुनुहुन्छ। उहाँ हेटौँडा 11 नवलपुरका हुनुहुन्छ। उहाँले चाहिँ नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडमा 5 लाख रुपियाँ चाहिँ यहाँले चाहिँ लगानी गर्नुभयो।
हजुर।
कसरी लगानी गर्नुभयो, किन लगानी गर्नुभयो, के सोचेर लगानी गर्नुभयो, अलिकति बताउनुहोस् न। कुराकानी त्यहाँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। म चाहिँ त्यो समयमा भर्खर वैदेशिक रोजगारमा थिएँ। म युएईको दुबईमा थिएँ। दुबईबाट नेपाल फर्केपछि चाहिँ अब यो चाहिँ एउटा गौरवको विषय, नेपालको चाहिँ एउटा गौरवको काम हुन लागेको छ भन्ने कुरो थाहा पाएपछि अनि मैले चाहिँ अब हेटौँडाबाट काठमाडौँको सुरुङ मार्ग भनेको त गौरवकै कुरा हो। अब हामी जस्तो सोझो सिधा मान्छेलाई चाहिँ के लाग्यो भने अब भर्खर विदेशमा त्यत्रो दुःख गरेर आएको होइन, 45 डिग्रीको घाममा चाहिँ दुःख गरेर आइएर अलिअलि पैसा जम्मा गरेर ल्याइएको थियो। अनि हामीलाई के लोभ लाग्यो भने अब देशको विकास पनि हुने भयो, सुरुङ मार्ग खोलेपछि मुनाफा पनि आउने भयो भन्ने हिसाबले लगानी गरियो। अनि लगानी कसरी गरियो भनेदेखि नेपालको टप बिजनेसम्यान ठेकदारहरू, अब कुश कुमार जोशी भन्ने चाहिँ उहाँ चाहिँ अब मैले सुन्दाखेरि उद्योग वाणिज्य महासङ्घ खै के के को अध्यक्ष पनि भइसक्नु भएको भनेपछि उहाँको त त्यत्रो हैसियत भएको मान्छे, अब ठेकदारहरू पनि लगभग नेपालको चर्चित ठेकदारहरूले यो चाहिँ प्रपोजल अगाडि गर्दै गर्दा हामीलाई त त्यस्तो त डुब्छ भन्ने त शङ्कै लागेको थिएन र उहाँहरूले चाहिँ अर्कै प्रयोजनले चाहिँ उठाउनु भएको भन्ने बल्ल चाल पाइयो कि। अनि त्यो हिसाबले हामी लगानी गरियो। तर पछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई यत्तिकै उ गरिदिनु भयो र पहिला लगानी गर्नुभन्दा पहिला पनि हामीलाई केही स्कुलिङ पनि गर्नु भएन कि आउनुहोस् हामी गर्छौँ बनाउँछौँ भनेर उहाँहरूले चाहिँ विश्वस्त बनाउनु भयो कि। विश्वस्त हुने कुरा पनि हो, नेपालको टप 10 मान्छेहरूले चाहिँ भनेपछि हामी त विश्वासमा आइहाल्यौँ। अनि चाहिँ त्यो सुरुङ मार्ग पनि विकास हुने भयो, हामीलाई पनि दुई पैसा आउने भयो भन्ने हिसाबले मैले चाहिँ लगानी गरेको।
लगानी गर्नुभयो। तपाईँले लगानी गरिरहँदाखेरि कसले भन्यो तपाईँलाई चाहिँ यसमा लगानी गर्नु पर्यो भनेर? हेटौँडाका त्यो प्रतिष्ठित व्यक्तिहरू जो त्योसँग सम्बन्धित हुनुहुन्छ, नेपाल पूर्वाधार विकास कम्पनीसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले केही भन्नुभयो अथवा तपाईँ आफै सुरुमा आफ्नै खुसीले चाहिँ लगानी गर्नुभयो?
होइन, त्यतिखेर चाहिँ तपाईँको नेपालमा सुरुङ मार्ग भन्ने चाहिँ यो विकासको कुरा एफएम, सामाजिक सञ्जाल यताउता धेरै आइसकेको थियो। अनि मैले चाहिँ अब त्यही सोचेँ, हाम्रो गौरवको योजना हो, आफूलाई पनि फाइदा, लगानी पनि गरौँ अनि देशको नि समृद्धि विकास हुन्छ सबैको भनेर लगानी गर्नु गइयो। तर पहिला उहाँले स्कुलिङ गर्नु भएन होइन। अहिले चाहिँ के भन्छ भने यो त तपाईँ त अब प्रमोटर सेयर भइसकेपछि प्रमोटर सेयर भएपछि
एकछिन, ओके।
प्रमोटर सेयर भएपछि तपाईँहरूले चाहिँ अब कम्पनी घाटामा गयो भन्दा तपाईँहरूले उल्टो कम्पनीलाई बचाउनलाई अझ लगानी गर्नुपर्छ भन्ने कुरा आयो कि। अनि त्यसपछि चाहिँ अनि ए पक्का ठग रहेछ यिनीहरू भन्ने कुरो चाहिँ त्यहाँबाट मैले महसुस गरेको। या कसैले उचालेर पनि होइन, केही गरेर होइन, सामाजिक सञ्जाल होइन, अनि सबै मान्छेहरूले ओहो यो त ठुलो काम बन्नु लाग्यो, मान्छेले चाहिँ गर्नुपर्छ, लाउनुपर्छ, जोसँग अलिअलि चालु पैसा छ त्यसले गर्नुपर्छ भन्ने हिसाबले कुरा भयो। अनि त्यही किसिमले मैले पनि लगानी गरेको।
अनि तपाईँलाई कतिखेर थाहा भयो कि म चाहिँ ठगिएछु अथवा चाहिँ काम नहुने रहेछ, यो चाहिँ ठग्ने खालको चाहिँ आयोजना रहेछ भन्ने चाहिँ कतिखेर लाग्यो तपाईँलाई?
मलाई चाहिँ यो जब पछि पैसा उठाइयो अनि फेरि कोही ठेकदारहरूको विमतिहरू सुनियो कि, जस्तो कि यहाँ हाम्रो चितवनको एकजना ठेकदार हुनुहुन्छ, के समथिङ विक्रम पाण्डे केही हुनुहुन्छ, उहाँहरूको चाहिँ डिस्कस पनि अलिअलि यता कता सञ्जालमा आउनु थाल्यो। अनि उहाँले चाहिँ मैले छोडिदिएँ भन्नु थाल्नुभयो। अनि फेरि यो कम्पनीमा अर्को डाइरेक्टर चेन्ज हुँदै अनि फेरि त्यो आफ्नो कामभन्दा बढी के अफिसमा नि कर्मचारीहरू बढी राख्न थालेको, त्यस्तो भएपछि चाहिँ अनि पछि प्रतिवेदन हेरियो होइन, अनि मलाई पनि दिएको थियो, म चाहिँ गइनँ। अनि अब चिजहरू फसियो, अब के गर्ने भन्ने चाहिँ अनि मलाई त्यहाँबाट चाहिँ फसियो भन्ने चाहिँ मनमा लाग्यो।
31 करोड रुपियाँ यो आयोजनामा उठेको भनेर भनिएको छ, प्रतिवेदन यहाँले हेर्नुभयो।
हजुर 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 हजुर
अब अहिले चाहिँ के छ कम्पनीमा, खातामा कति पैसा छ?
हजुर। मैले चाहिँ के भने आजभन्दा 4-5 वर्ष अगाडि नै मैले त तपाईँको दुःख गरेर कमाएको दुई पैसा हो होइन, अनि अब लगानी गरिहालियो। लगानी गरिसकेपछि अब फर्किन्छ कि अथवा बन्छ कि भन्ने सिलसिलामा मैले एउटा वकिललाई परामर्श गरेँ। अहिले उहाँ बितेर गइसक्नुभयो। वकिलले नि खासै चासो दिनु भएन कि तपाईँ प्रमोटर सेयर हुनुहुन्छ रहेछ, प्रमोटर सेयरले चाहिँ अब तपाईँहरू कम्पनी घाटामा गएको बापत तपाईँहरूलाई अझ घाटामा चाहिँ केही गर्नुपर्ने हुन्छ अथवा थप लगानी गर्नुपर्ने हुन्छ, यस्तो यस्तो कुरा गरेर चाहिँ मेरो मन अलिक उ भयो कि झनै। अनि त्यसपछि चाहिँ अनि मैले यो विषयमा चासो लिइनँ, अनि त्यसपछि त्यतिकै त्यतिकै छोडिदिएको। अहिले चाहिँ अनि यहाँ हाम्रो विशाल भाइले चाहिँ यो काममा चाहिँ अगाडि कुरा ल्याउनु भएको भएर अनि केही हामीले पनि सहुलियत पाइन्छ कि भनेर अनि यहाँ आएर
केही न्याय पाइन्छ कि भनेर होइन?
केही न्याय पाइन्छ कि। हजुर हजुर
कति त यहाँ तपाईँको गाई बाख्रा बेचेर होइन, दुःख गरेर चाहिँ बचत गरेका पैसाहरू चाहिँ लगानी गरेका छन्, उहाँहरूको त्यतिकै फसेको छ।
हो नि, उहाँले यहाँ गाई बाख्रा बेचेर कमाउनु भयो, मैले चाहिँ 45 डिग्रीमा घाममा काम गरेर ल्याएर, विदेशमा काम गरेर ल्याएर देश पनि बन्छ, आफूले पनि थोरै मुनाफा पाउँछ भनेर लगानी गरेको।
काम गरेर विदेशमा।
त्यो लगानी पनि अब जो कोही मार्फत गरिँदैन थियो, नेपालको टप टप लेभलको मान्छेहरू देखेर लगानी गरे, किनभने उहाँहरूसँग टप बिजनेसम्यान, टप ठेकदारहरूले काम गरेको त हामी पक्कै पनि फसिँदैन भन्ने हिसाबले। तर उहाँहरूको चाहिँ नेपालमा सामाजिक छवि चाहिँ बनाउने अनि हामी जस्तो निम्न वर्गको मान्छेहरूलाई चाहिँ ठग्ने प्रवृत्ति देखियो। किनभने हामी त विश्वास एकदम चाँडै गर्छौँ हामी त, अनि नेपालीहरू प्रायः विश्वास चाँडै गर्ने भएको भएर अब कुश कुमार जोशी भनेको उद्योग वाणिज्य सङ्घको चाहिँ एकदम अध्यक्ष होइन, अब विक्रम पाण्डेहरू लगायत जयराम लामिछानेहरू लगायत हाम्रो हेटौँडाको अब सिद्धि सरहरू हुनुहुन्छ, उहाँले पनि लगानी गर्नुभयो होला। अनि अर्को हाम्रो एकजना यहाँ नेता पनि हुनुहुन्थ्यो के त्यतिखेरको सुभाष चन्द्र ठकुरी, यस्ता यस्ता व्यक्तिहरू चाहिँ यो कार्यमा संलग्न भएपछि हामी जस्तोले विश्वास नगर्ने त कुरै आएन।
सुभाष चन्द्र।
त्यो हिसाबले पनि ऊर्जा भएर चाहिँ लगानी गरिएको हो। अनि त्यसबाट अहिले चाहिँ अब धोका पाइयो सर।
अब के भन्नुहुन्छ यो विषयमा? यति ठुलो आयोजना, जनताको त्यत्रो धेरै पैसा फसेको आयोजना,
हजुर
सरकारले यो विषयमा छानबिन गर्नुपर्छ होला, त्यहाँभित्रको आर्थिक चलखेलका कुराहरू पनि तपाईँको आशंका होला, के छ तपाईँको यो विषयमा चाहिँ?
एकदमै सर। अब अहिलेको जुन यो 23-24 को घटनापछिको बनेको जुन हाम्रो सरकार छ, अब आजको दिनसम्म चाहिँ उहाँहरूको यो जुन गरौँ भन्ने उत्साह चाहिँ देखेर मलाई पनि यो सरकारले चाहिँ केही गर्छ भन्ने जस्तो लागिरहेछ। त्यस कारणले हामी जस्तो निमुखा गरिबहरूको चाहिँ पसिनाबाट जम्मा गरेको पैसाको यो यस्तो यस्तो कार्यहरू चाहिँ छानबिन गरेर जनताको सामुन्ने यसरी छर्लङ्ग ल्याइयो भने यो सरकार एकदम सक्सेस पनि हुन्छ। हामी सपोर्ट पनि गरिरहेका छौँ र अझ पनि गर्नेछौँ।